23 गते राजाको जन्मदिनमा कति मान्छे आउला?
होइन, यति उति भनेर त 1 2 3 4 भनेर त म त्यसरी चाहिँ यो काल्पनिक कुरा गर्न जाने।
अन्दाजी
लाखौँको सङ्ख्यामा चाहिँ मान्छे लाखौँ आउँछन्, हेर्दै जानु यसपालि असोचनीय चाहिँ नि तपाईँको चाहिँ त्यहाँ ऊ हुन्छ है यसपालि।
लाखौँ आउँछन्। यो बर्खाको समयमा कहाँबाट आउँछन् लाखौँ मान्छे?
होइन, बर्खा होस् कि चाहिँ ए बाबा, राजेन्द्र लिङ्गदेन, कमल थापा जस्ता चाहिँ नि हुन् र नेपाली जनताहरू बर्खा लाग्यो आन्दोलन चाहिँ नि उपयुक्त समयमा गर्छु भनेर चाहिँ नि तपाईँको चाहिँ जनतालाई बेकुफ बनाउँदाखेरि बेकुफ हुने जनता सधैँ बेकुफ हुन्छन्।
लाखौँ मान्छे थोरै हुन्छ त डिलरामजी,
होइन, त्यो त हेर्नु न, यो
एउटा जन्मदिनमा लाखौँ मान्छे आउँछन् भने
होइन आउँछन् त के गर्नु, आउँछन् जनतै आउँछन् भनेदेखि त के गर्ने, कसको के लाग्छ, आउँछन्। आफ्नो अभिभावक चाहिँ नि तपाईँको चाहिँ खोज्दै आउनु भन्ने यहाँ त अपराध होइन नि त। आउँछन्
जन्मदिन मनाउनलाई,
आउँछन् त अब के गर्ने।
जन्मदिन मनाउनलाई मात्रै कि व्यवस्था परिवर्तन गर्नलाई पनि हो?
होइन, त्यो त तपाईँको व्यवस्था परिवर्तन भन्ने कुरो चाहिँ यो अहिले जुन तपाईँले लाजावादी भन्नुहुन्छ नि, यो हिसाबले चाहिँ यो कल्पनाभन्दा धेरै बाहिरको कुरा हो। र मैले फेरि पनि आग्रह गरेँ, यी चाहिँ नि ठग लाजावादी म सबैको प्रमाण दिन्छु है। यहाँ फेरि पनि चाहिँ 23 गतेको कार्यक्रम चाहिँ गर्छौँ हामी, यस्तो गर्छौँ उस्तो गर्छौँ, यहाँ त्यहाँ दायाँ बायाँ भनेर चाहिँ भन्लान्, फुटी कौडी नदिनु है। यिनीहरूका चाहिँ स्वास्नीका ब्रा र पेन्टी किन्नका लागि खर्च गर्छन् यिनीहरूले, त्यो कार्यक्रममा चाहिँ फुटी कौडी निकाल्दैन। 5000 प्रहरी चाहिँ तपाईँको चाहिँ हात हतियार चाहिँ सुसज्जित राखेर चाहिँ तपाईँको चाहिँ त्यहाँ गरे। किनभने निर्मल निवासमा आएको चाहिँ भिड तपाईँको चाहिँ नि उत्तेजक भनेर त्यहाँ पो प्रवेश गर्छ कि भन्ने डर, कायरहरूलाई हेर्नु त कतिसम्म डर हुँदो रहेछ।
अब पर्सि 23 गते पनि त्यस्तो हुनसक्छ केही?
होइन, त्यस्तो त
अब भिड आयो, भिड आएपछि राजाको समर्थनमा अब आएको भिड अहिले त अब के यिनीहरूप्रति अलिकति वाक्क दिक्क भइसकेको भने जस्तो छ, केही गरी राजाले लिएर आउनुपर्छ ल भनेर त्यो भिड यता नारायणहिटीपट्टि लाग्यो भने के गर्ने?
अब जनता नै तपाईँको चाहिँ नि स्वतस्फूर्त रूपमा त्यो हिसाबले गयो भनेदेखि त अब मैले भन्ने कुरो भएन होइन। किन भन्दाखेरि संसारमा हामीले यस्ता पनि घटनाहरू त देखेका छौँ है। त्यो भए हुनाले मलाई जहाँसम्म लाग्छ राजाले चाहिँ ल गो अहेड भनेर त्यसरी निर्देशन चाहिँ दिँदैनन्। किन भन्दाखेरि त्यो मुठभेड त हुन्छ नि, त्यति सजिलो हुन्न नि। लाजावादीहरूले भने जस्तो के फुत्त गोजीबाट निकालेर थपक्क चाहिँ टेबलमा राखे जस्तो सजिलो हुँदैन नि त। त्यहाँ मान्छे त मुठभेडमा त मान्छे त मर्छन् नि। अनि माओवादी मऱ्यो भने पनि त नेपाली नै हो, काङ्ग्रेसको चाहिँ समर्थक मऱ्यो भने पनि त नेपाली नै हो, एमालेको चाहिँ तपाईँको समर्थक मऱ्यो भने त नेपाली नै हो, प्रहरी सेना चाहिँ तपाईँको मऱ्यो भने पनि त्यति नेपाली नै हुन् नि।
23 गते राजाको जन्मदिनमै राजाले श्रीपेच लगाउँछन्, सिंहासनमा बस्छन् र अब यो देश राजाले हाँक्छन् भनेर अहिले चर्चा गरिरहेका छन्। वास्तवमा त्यस्तै स्थिति छ। अबको हप्ता दिनभित्रमा नेपालको सत्ता, राज्य सत्ता परिवर्तन हुने, राजाले श्रीपेच लगाउने सम्भावना छ?
तपाईँले जुन राजावादी भन्नुभयो होइन, मैले चाहिँ लाजावादी भनिदिने गरेको छु यी फटाप्रसादहरूलाई। यिनीहरूका कुरा सुन्नुभन्दा चाहिँ नि बरु तपाईँ चाहिँ झगडियाहरू चाहिँ नि जुन झगडा गरिराखेका हुन्छन् नि, विभिन्न चाहिँ नि लागु औषधको दुर्व्यसनमा फँसेका चाहिँ त्यो लागु औषध प्रयोग गरेर चाहिँ झगडा गर्नेहरू हुन्छन् नि, हो उनीहरूको कुरा सुन्यो भने बरु केही कुछ ज्ञान गुण मिल्ला होइन। यी कथित लाजावादीहरूको चाहिँ कुरा यो सुन्नु भनेको चाहिँ अमूल्य समय खेर फाल्नु हो। यी फटाप्रसादहरूले चाहिँ आज मात्रै हो त भने, मैले त दशकौँदेखि सङ्गत गरेको छु नि त। यिनीहरूले कहिले अहिले कहिले चाहिँ प्रत्येक वैशाखमा भेट भयो भने जेठ 15 कट्दैन भन्छन्, जेठमा अनि 15-16 गते भेट हुन्छ नि कहिलेकाहीँ, अनि के तिमीहरूको पारा हो होइन, असार 15 त कन्फर्म भन्छन्। अनि यस्ता चाहिँ नि समय तोक्ता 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 यिनीहरू लाज शरम के यी नागा भइसकेका छन् है। अनि यसले गर्दाखेरि वास्तविक चाहिँ नि राजसंस्था पक्षधरहरूलाई चाहिँ नि कस्तो नकारात्मक असर पर्यो कि। तपाईँलाई मैले एउटा सानो उदाहरण दिन्छु। अस्ति निर्णायक आन्दोलन, अनिश्चितकालीन आन्दोलन के के भनेको थिएँ नि त, त्यहाँ कसैले चाहिँ आन्दोलन परिचालन गर्न खर्च त चाहिन्छ, अब आफूले त निकाल्ने होइन नि फटाप्रसादहरूले। अनि के गरेछन् भन्दाखेरि त्यो पैसा त पाए यिनीहरूले, पाइसके पछाडि कन्तुरमै चाहिँ थन्क्याएर राखे, अनि जनतालाई चाहिँ भोकै र तिर्खै चाहिँ तातो घाममा कुदाए, अन्तिममा चाहिँ नि आन्दोलन सिद्धियो। अब मलाई जहाँसम्म लाग्छ मैले पाएको एउटा चाहिँ आधिकारिक सूचना नै हो यो, त्यो जसले चाहिँ तपाईँको चाहिँ नि पैसा त भुक्तानी गरेको छ नि त ल है भनेर त्यही ठाउँबाट जसले पैसा दियो त्यही चाहिँ तपाईँको चाहिँ ठाउँबाट चाहिँ अब कसले कति कति पाए त्यो चाहिँ सूचना सार्वजनिक हुँदैछ। अनि त्यो अवस्थामा त्यो लिएको पैसा कहाँ कहाँ के के खर्च गर्यो त्यो त चाहियो होला नि त। अनि जनताका अगाडि यिनीहरूले चाहिँ के अनुहार देखाउन सक्छन्?
डाडुमा चाहिँ तपाईँको चाहिँ पानी तताएर चाहिँ तपाईँको चाहिँ डुबुल्की हाल्नुपर्ने अवस्था आउँदैछ यिनीहरूको। त्यसो भए हुनाले असार 23 गते हो राजाको शुभ जन्मोत्सव कार्यक्रम। र यसमा मैले के विनम्रतापूर्वक के आग्रह गर्न चाहेँ भने यी लाजावादी फटाप्रसादहरूलाई एउटा चाहिँ काम गरिदिनु पऱ्यो कि यी फटाहरूले, यी त यी गन्धे नालीका किरा भन्दा पनि तल्लो स्तरका छन् भन्ने त यो विभिन्न चाहिँ घटनाक्रमले पुष्टि गर्यो। र मैले के आग्रह गरेँ भन्दाखेरि तिमीहरूले यो आजभोलि नै थपक्कसँगले के गरिदिनु पर्यो भने जो चाहिँ राजा मैले मात्रै ल्याउन सक्छु भनेर ठेक्का ल्याए जस्तो ठेकेदार भएको छ नि, नक्कली ठेकेदारहरू जस्तो पुल चाहिँ नि पुलको ठेक्का पार्ने अनि 20औं वर्षसम्म पुल पनि नबनाउने र बनाइसकेको पुल बनाउँदा बनाउँदै भत्किएको जुन हुन्छ नि हो त्यो टाइपका चाहिँ ठेकेदार भए यी फटाप्रसादहरू। के गर्दै आऊ तिमीहरूले भन्दाखेरि जस्तो राप्रपा नेपाल लगायतका जुन चाहिँ अभियान चलाएर बसेका छन् डोको नाम्रो चाहिँ थापेर होइन, अनि अभियन्ता अभियन्तीहरूले चाहिँ के गरिदिनु पर्यो भन्दाखेरि
उनीहरू कहाँ अभियान चलाएर बस्छ? उनीहरू पार्टी खोलेर बसेका छन्, दल खोलेका छन्।
होइन दल खोल्ने त पाटो छुट्टै भइगयो, हामी दलमा पनि नबस्ने भन्दै छुट्टै चाहिँ एउटा ढोक्सा थापेर बस्ने समूह छ नि त अरू। के गरिदिनु पर्यो भने यसपालिको चाहिँ राजाको 79औं होइन शुभ जन्मोत्सव समारोहमा हाम्रो पार्टी र हाम्रो संस्थाले चाहिँ बहिष्कार गरेका छौँ, हामी पनि जाँदैनौँ भनेर चाहिँ प्रेस विज्ञप्ति निकाल्दैदेखि चाहिँ साह्रै राम्रो हुन्थ्यो कि।
किन?
किन भन्दाखेरि यिनीहरूको अनुहार देखिन्छ भनेर जनता स्वतस्फूर्त रूपमा त्यहाँ जुन जाने वातावरण सिर्जना हुन्छ कि। अब यिनीहरूको अनुहार चाहिँ तपाईँको चाहिँ देखो भनेदेखि चाहिँ के जानु भन्ने छ नि त जनतालाई। जस्तो मलाई नै चाहिँ म इरिटेट भइसकेको छु, फ्रस्ट्रेसनमा छु कि यिनीहरूको अनुहार चाहिँ देखिन्छ के गरेर जानु भन्ने हुन्छ म जतिको मान्छेलाई, भनेपछि अरू सर्वसाधारण जनतालाई के भयो होला। त्यसो भए उनीहरूले हामी आउँदैनौँ, हामीले बहिष्कार गरेका छौँ भनेर चाहिँ कमसेकम प्रेस विज्ञप्ति जारी गरिदियो भने त्यहाँ तपाईँको चाहिँ जनसागर उर्लिन्छ।
तपाईँ त्यसो भन्नुहुन्छ त यदि भोलि त्यहाँ मान्छे धेरै नै आयो भने यसको जस त यही अहिलेकै राजावादीले लिन्छ नि।
हो त्यही चाहिँ लिन्छन् भनेर त तिमीहरूको जस पनि चाहिएको छैन, तिमीहरूले ल्याउनु पनि पर्दैन।
पोहोर परार थोरै आउँथे मान्छे, यसपालि धेरै आयो भने जस लिन्छ नि हाम्रो कारणले।
अनि मलाई एउटा कुरो बताइदिनुहोस्, त्यही जस चाहिँ लिने होडबाजी हुन्छ यिनीहरूको, तिमीहरूको चाहिँ होडबाजी बन्द कोठामा गर। त्यही भएर मैले के भने तिमीहरूको चाहिँ यो जस पाउँदा नि पाउँदैनौ, जस लिने चाहिँ प्रतिस्पर्धा भन्न लागे पनि भयो है। त्यो भए हुनाले प्रेस विज्ञप्ति जारी गर है, जन्मोत्सव समारोह चाहिँ हामीले चाहिँ बहिष्कार गरेका छौँ भनेर घरमै थन्किदिए हो न।
तपाईँ त्यसो भन्नुहुन्छ त्यही दिन नारायणहिटीमा प्रवेश गराउने, दरबार छिराउने राजालाई
अनि यिनीहरू छिराइरहनुपर्छ।
कसले छिराउँछ त?
अनि तपाईँ यसो विचार गर्नु न, माटो सुहाउँदो पञ्चायती व्यवस्थामा त सबै हर्ताकर्ता यिनै लाजावादी थिए होइन, अनि त्यति राम्रो व्यवस्था त टिकाउन नसक्ने कपुतहरूले राजालाई चाहिँ महाराज ल जाउँ नारायणहिटी भन्दाखेरि अनि राजा सरक्क आउँछन्?
राजाले त जसले लगे पनि जान्छन् नि।
त्यस्तो हुँदैन नि, त्यो हुँदैन।
अस्ति नै भोज खुवाए राजाले।
होइन तपाईँको घरमा होइन यसो चाहिँ नि भुसिया कुकुर चाहिँ पुच्छर हल्लाउँदै आयो भने यसो एक गाँस त दिनुहुन्छ होला नि त, त्यो सामान्य कुरा हो। गच्छे अनुसार मैले पनि दिन्छु, तपाईँले पनि दिनुहुन्छ।
त्यसो भए अब 23 गते राजाको तयारी चाहिँ के छ त?
राजाको तयारी के हुनु, जनता जस्तो समाज सचिवालयले सूचना जारी गर्यो, सार्वजनिक गर्यो होइन, कौतूहल हुन्छ नि त जनतालाई पनि, जान पायो भने मलाई नि भन्नुहुन्छ कि धेरैले, लौ न ए खनालजी दर्शन भेट मिलाइदिनु न भन्छन्, म बिचरालाई होइन मेरो चाहिँ त्यो चाहिँ ऊ छैन कि, यो मैले बारम्बार भनेको छु। त्यसो भए हुनाले जसलाई चाहिँ नि होइन, जो जो चाहिँ व्यक्तित्वहरू चाहिँ नि राजाको चाहिँ नि होइन त्यहाँ दर्शन गर्ने चाहिँ इच्छा छ होइन, 23 गते आउनुहोस् न। सञ्चारकर्मीहरूलाई पनि मैले विनम्रतापूर्वक के आग्रह गरेँ भने त्यहाँ 11 बजीदेखि भनेको छ होइन, तपाईँहरू चाहिँ नि 10 बजे नै आउनुहोस्, म पनि पुगेको हुन्छु होइन। अनि त्यहाँ त्यो जुन अगाडिपट्टि त्यो पत्रकारहरूलाई छुट्टै त्यो हुन्छ कि ठाउँ, त्यो ठाउँमा गएर रिपोर्टिङ गरिदिनु होला, सत्य तथ्य के हो त्यो चाहिँ सार्वजनिक गरिदिनु होला।
राजाको तयारी यो अहिले भनेको जस्तै दरबार छिर्ने, अलिकति मान्छे धेरै जम्मा गरेर अलिकति केही भाँड भैलो गर्ने, उथल पुथल गर्ने त्यस्तो छैन?
ए होइन, हुँदैन नि, राजाले कहाँ त्यसरी भाँड भैलो गर्ने उथल पुथल गर्ने त्यस्तो हुन्न नि।
राजाको त्यो तयारी छैन?
त्यो कहाँ त्यस्तो राजाले त्यस्तो गर्ने भए त आफै सेनाको चाहिँ परमाधिपति 62-63 को जुन आन्दोलन भयो नि त, त्यो आन्दोलनमा चाहिँ नि तपाईँको चाहिँ के छ भने संसार नै छक्क परेको छ नि।
होइन, यदि राजाको त्यो तयारी थिएन भने पोहोर परार पनि जन्मदिन मनाउँथे, उ गर्थे, तर यो पालिको जन्मदिन चाहिँ प्रेस विज्ञप्ति नै निकालेर अलिकति विशेष गर्ने, सबै आउनु भनेर निम्तो गर्नु, यो कारण के हो?
त्यो त सचिवालयले तपाईँको चाहिँ नि के गर्यो, आफ्नो ड्युटी गर्यो। किन भन्दाखेरि जनताहरूलाई पनि कस्तो छ भने के चाहिँ रहेछ त, के हुन्छ भन्ने त एउटा कौतूहलता छ नि त, स्वयं आयो भने त के हो, नमरिकन स्वर्ग देखिँदैन भनिन्छ नि।
होइन, त्यो त पोहोर परार पनि गर्न सक्थ्यो नि, किन यसपालि नै गर्न खोजे?
होइन तपाईँको चाहिँ नि
कि ज्योतिषले राजालाई 80 वर्षभित्रमा गद्दीमा फर्किन्छ भने त्यही ज्योतिष अनुसार हिँड्ने हो।
होइन ज्योतिष अनुसार पनि हिँड्नु पनि पर्छ, तर ज्योतिष चाहिँ कस्तो, सिद्धिमङ्गल जोशी जस्तो चाहिँ ज्योतिष भए त ठिक हो।
जगमान गुरुङ जस्तो ज्योतिष छन् नि।
होइन त्यो जगमानजीको विषयमा मलाई केही बोल्नु छैन होइन, किनभने उहाँ एउटा सम्मानित व्यक्तित्व हो। सम्मानित व्यक्तिको विषयमा म यो के भन्छ छोटा मुख बढी बात नगरौँ होइन। उहाँले अब कुन हिसाबले, त्यही भएर मैले के भने जगमान गुरुङलाई मैले सन्देश नै पठाएको थिएँ कोही मार्फत, तपाईँ नराम्रो गरी चाहिँ फस्दै हुनुहुन्छ है, तपाईँको एउटा जुन ओत जुन छ त्यसमा चाहिँ अब ग्रहण लाग्दैछ है भनेर मैले खबरै पठाएको थिएँ। उहाँले त्यो सुन्नु पनि भएको छ। मैले के भनेको थिएँ भने तपाईँ जथाभावी चाहिँ नि, किनभने सङ्गत गुनाको बुद्धि हुन्छ नि त, सङ्गत चाहिँ नि तपाईँको चाहिँ नि लाजावादीहरूसँग भयो कि उहाँको लाजावादीसँग चाहिँ तपाईँको चाहिँ जो जो चाहिँ नि, मैले त भनेको छु बारम्बार, तपाईँको कोही दुश्मन छ भने मुद्दा मामिला आदि इत्यादि नगरिदिनु, त्यो किसिमका घटिया लाजावादीहरूको चाहिँ सङ्गतमा पुर्याइदिनु न, सिद्धि गयो नि त्यसको जिन्दगी। जगवानजीको त्यही भयो अवस्था। कहाँ कहाँ के के भने बिचरा होला तानी भनेर सोझो गुरुङ त्यत्रो चाहिँ पढे लेखेको एउटा विद्वान हो नि त उहाँ त, कन्फर्म जेठ 15 कट्दैन। मलाई पनि पहिले चाहिँ होला तानी भन्थेँ म पनि, फेसबुकमा पनि पोस्ट गरिदिन्थेँ, गर्नुहोस् खनालजी गर्नुहोस्, तपाईँको चाहिँ फलोवर्स पनि निकै छन्, तपाईँले बोलेको कुरा पनि हुन्छ भनेर चाहिँ त्यो लेखेँ पनि र चाहिँ बोलेँ पनि, त्यो त केही पनि होइन रहेछ। त्यसो भए हुनाले मैले चाहिँ अनुभवबाट चाहिँ प्राप्त गरेको कुरा चाहिँ मैले जगमान गुरुङजीलाई चाहिँ मैले खबर पठाएकै हो। उहाँले टक्क चाहिँ जेठ 15 गते भनेर बोलिदिनु भयो, उहाँ जतिको मान्छेको हेर्नु त ओझ घटेन। त्यसो भए हुनाले सङ्गत चाहिँ एकदम यो खराब छ है, एकदम खराब चाहिँ नि तपाईँको चाहिँ नि व्यक्ति व्यक्तित्वहरूको चाहिँ बिचमा उहाँ पर्नुभयो। त्यो भए हुनाले चाहिँ उहाँले पनि जेठ 15 भनिदिनु, फरक पर्दैन ल जगमानजी, जेठ 15मै भनेर चाहिँ बोलिदिएपछि त होला त नि। यिनीहरू त अब कसैले चाहिँ नि ट्याटो नै खोपेका छन् राजा रानीको, कोही कोही चाहिँ के भन्छन् अब ठ्याक्कै चाहिँ नि अब हुबहु कुरा गर्छन्, अब पत्याइदिनु भयो होला बिचरा सोझो गुरुङले हो। उहाँ जस्तो व्यक्तिलाई चाहिँ दुरुपयोग गरियो। त्यसो भए हुनाले काहीँ चाहिँ तपाईँको चाहिँ के छ भने राजावादी भन्छन् नि, लाजावादी, लाजावादीको चाहिँ कार्यक्रम कहीँ छ भन्ने मैले सुने भने मैले त नबोलाउनु भनेर चाहिँ पटक पटक आग्रह गरिसकेको छु। 5 किलोमिटरको दूरी चाहिँ कायम राखेर हिँड्ने गरेको छु मैले चाहिँ। यस्तो छ नि त अवस्था। अब अहिले चाहिँ तपाईँको के हो भने अस्ति चाहिँ त्यो 15 गतेको घटना जुन छ नि त्यसलाई चाहिँ तपाईँको चाहिँ नि जस्तो अनुसन्धानको लागि त प्रहरीले एरेस्ट गरेर धेरै लाग्यो नि, जस्तो 6 जना अहिले चाहिँ भित्र होइन, र अरू त चाहिँ धरोटीमा रिहा भएको छन् नि। हो उनीहरूले चाहिँ अब के भयो भने कहाँ कहाँबाट के के सुने, मैले सुनेअनुसार है यो, मैले कुनै व्यक्तिको नाम ल्याएको छैन नि। अनि हामीलाई यस्तो भयो उस्तो भयो, यहाँ भयो यातना भयो, यहाँ के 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 भनेर चाहिँ कता कता चाहिँ उठाएछन्। अब त्यो पैसा चाहिँ यो के का लागि भन्दाखेरि हुन्छ नि त कानुनी झमेला यसको लागि उसको लागि होला त नि भनेर माया लागेर दिनेले दिए पनि। अब अहिले आनन्दसँगले पारिवारिक टुर पनि चल्दैछ अरे कतिपयको, यो छ अवस्था। अनि यिनीहरूले चाहिँ ल्याउँछन् राजा, अनि यिनीहरूका भरमा राजा आउँछन्।
अहिले त अलिकति चर्चा पनि के पनि चल्ने गरेको छ भने राजालाई यो गद्दीमा राख्ने, बालेन शाहलाई प्रधानमन्त्री बनाउने, राजा पनि त्यसको लागि सहमत छन्, तयार छन्। 23 गतेपछि अब यो देशले कोल्टे फेर्छ।
त्यो भन्नेहरूको एकपल्ट चाहिँ मैले राष्ट्रिय सरोकार मञ्चका साथीहरूलाई विनम्रतापूर्वक आग्रह गरिरहेको छु, शीतलजी सोमजी तपाईँहरू चाहिँ के कानमा तेल हालेर बस्नु भएको छ? यसरी चाहिँ अनर्गल प्रचार गर्ने चाहिँ अधिकार यी धन्धुकारीहरूलाई दियो कसले? तपाईँहरू त हिजोदेखि चाहिँ राजा धर्मको कुरो गर्दाखेरि त टाउको झोलामा जिउ खोलामा चाहिँ गर्थे नि त, त्यो समयदेखि लागेका साथीहरू तपाईँहरू कहाँ हराउनु भयो हिजो आज? तपाईँहरूले यस्तो बोल्नेलाई तपाईँको चाहिँ तुरुन्त नियन्त्रणमा लिएर कुटपिट गर्ने होइन केही गर्ने, सम्मानपूर्वक चाहिँ तपाईँको चाहिँ मानसिक अस्पताल पाटनमा लगेर चाहिँ यसो दिमागी हालत परीक्षण गरिदिनुहोस् त।
कसले कसले गर्ने त्यो?
त्यो राष्ट्रिय सरोकार मञ्चका चाहिँ साथीहरूले, मैले नामै लिएँ त शीतल सिंह सोमसिंह होइन, उहाँहरूले चाहिँ त्यो गर्नु पऱ्यो कि, किनभने ड्युटी त पुरा गर्नु पऱ्यो नि त। किनभने यहाँ सच्चा चाहिँ तपाईँको व्यक्तिहरूको चाहिँ बदनाम हुने भयो। अनि बालेन चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर होइन, निर्वाचित मेयर, अत्याधिक चाहिँ मतले चाहिँ तपाईँको चाहिँ निर्वाचित भएको व्यक्ति, अनि कुन हिसाबले प्रधानमन्त्री अरे? अनि त्यो के कुन संविधानको कुन धारा अरे, कि के हो त प्रक्रिया के हो अरे? राजा ल्याउने प्रक्रिया के हो? अनि मन्त्री परिषद चाहिँ गठन गर्दाखेरि चाहिँ बालेनको नेतृत्वमा भन्ने यो के हो यो कुरो?
जनताले अहिले सबैभन्दा प्रिय मान्छे बालेन छन्, त्यही भएर बालेनलाई भने होला नि।
होइन, प्रिय मान्छे त कति बेला चाहिँ तपाईँको चाहिँ प्रचण्ड पनि त थिए नि त हौ 64मा त। यो त अस्थायी हो कि सबै सबै अस्थायी हो। जस्तो चाहिँ केपी शर्मा ओली पनि कुनै समयमा चाहिँ त्यो नाकाबन्दी ताका छैन होइन, जबकि चाहिँ तपाईँको उनकै आँखैका अगाडि आयल निगमले चाहिँ वीरगञ्ज नाकाबाट नाका चाहिँ ठप्प थियो, अनि बाँकी नाकाबाट आएका चाहिँ नि पेट्रोलियम पदार्थ हुन्छन् नि त्यो दोब्बर मूल्यमा बाटैमा बिक्री गरेको छ। भनेपछि यो किसिमका चाहिँ व्यक्तिहरू पनि चाहिँ तपाईँको रातारात चाहिँ के हुन्छ, हाइलाइटमा आउँछन्, लोकप्रियता हुन्छ। अब अहिले कसरी खसिरहेको छ लोकप्रियता? स्पेन भ्रमणमा देख्नु भएन, स्वागत गरेर को आयो भनेपछि यो किसिमको चाहिँ लज्जास्पद है, यो यस्तो चाहिँ नि तपाईँको चाहिँ नि सस्तो लोकप्रियताका पछाडि हामी नलाग्नु। जस्तो अहिले के छ भन्दाखेरि मैले चाहिँ विनम्रतापूर्वक चाहिँ के आग्रह गरेँ ठुला दल ठुला पार्टीहरूलाई भने, जस्तो अहिले यो जुन हस्ताक्षर अभियान चलाइरहेको छ नि नयाँ जोगीले, अहिले पनि मैले चाहिँ दावाका साथ भन्छु, मुद्दा हाले हालुन् मलाई। रवि छानेले तपाईँको चाहिँ के छ भने सर्वोच्चले के गरिदियो भने ऊ गैर नागरिक भएको चाहिँ प्रश्न फैसला हो, यो त सर्वोच्च अदालतको फैसला हो। अनि यो फैसला भइसके पछाडि उनको चाहिँ संसद पनि गयो, मन्त्री पनि सबै गयो नि त। अनि फेरि पुनर्प्राप्ति गरिएको छ, नागरिकता भनिएको छ। त्यो पुनर्प्राप्ति गर्दाखेरि संयुक्त राज्य अमेरिकाको परित्याग गरेको निस्सा खोइ, मैले बारम्बार चाहिँ उठाइरहेको छु यो प्रश्न। राज्य किन यसमा चाहिँ तपाईँको चाहिँ आँखा चिम्लेर बसिरहेको छ? कि त्यो देखाउनु पर्यो जनतालाई? जनतालाई चाहिँ भ्रममा राख्न मिल्दैन नि त सरकारले। हो, त्यसो भए हुनाले यो चाहिँ के छ भन्दाखेरि अहिले अरू अरू पनि चाहिँ तपाईँको चाहिँ अर्बौँ करोडौँ ठगीका, जस्तो कोही काङ्ग्रेसमा होलान्, कोही माओवादीमा होलान्, कोही होइन एमा हरेक दलमा छन्। र अब के गरिदिनु पर्यो भने यो लाजलाई पनि लाज लाग्ने काम भइरहेछ। त्यसो भए हुनाले प्रधानमन्त्रीज्यूले तुरन्त चाहिँ उहीँबाट चाहिँ यहाँ आदेश दिएर हुन्छ कि के गरेर हुन्छ, जो जो चाहिँ व्यक्तित्वहरू जो चाहिँ राजनीतिको चाहिँ आवरणमा ठगेर चाहिँ तपाईँको चाहिँ सान दिएर हिँडिरहेछन्, रवि छानेलाई चाहिँ के छ भने जसरी चाहिँ तपाईँको एरेस्ट गरियो होइन, अनुसन्धान गरियो, मुद्दा दायर गरियो, हो त्यसै गरी चाहिँ कङ्ग्रेस, एमाले, माओवादी र राप्रपा अन्य छन् भने अरूलाई पनि त्यो के गर्नुपर्ने, अनुसन्धानका लागि एरेस्ट गर्न पर्छ चाहिँ आदेश दिनु पऱ्यो कि प्रधानमन्त्रीले। त्यसो भइसकेपछि एहे ल है, अरू ठगलाई पनि चाहिँ नि कानुनी दायरामा ल्याएको हुनाले रवि पनि यो उनै हो भन्ने चाहिँ एउटा हुन्छ। नत्र त यही हिसाबले हो भनेदेखि त अब अहिले जनता यिनीहरू ठुलाले पनि केही पनि नगर्ने र नयाँ जोगीहरूले के गर्ने भन्दाखेरि स्टन्टबाजी देखाइरहेका छन्। अहिले चाहिँ नि रविभित्र हुँदाखेरि छ नि तपाईँलाई थाहा छ, अहिले चाहिँ के छ भने हस्ताक्षर अभियान चलाइरहेको छन्। यो एउटा उनीहरूलाई चाहिँ आफ्नो पार्टीको चाहिँ के छ भने प्रचार प्रसार गर्ने एउटा सुवर्ण चाहिँ अवसर हो। यो कुरो चाहिँ राज्यले बुझेन कि ठुला दलहरूले पनि बुझेनन्। यिनीहरू त अल्मलिन्छन्। त्यहाँ यो बाहेक भन्ने शब्द थप्यो रे, थाहै पाएनौँ हामीले भनेर चाहिँ सभापति चाहिँ कतिवटा चाहिँ कड्किँदै थिए, मेरो पनि यसमा संलग्नता छ भने चाहिँ गरिदिनु पर्यो भनिरहेछन्, मलाई पनि कारवाही हुनुपर्छ भनिरहेछन्।
हो हो।
यो राम्रै कुरा हो, जोबाट गल्ती हुन्छ उसलाई चाहिँ त्यो कारवाहीको दायरामा त ल्याउनु पर्यो नि त। त्यसो भए हुनाले मैले विनम्रतापूर्वक के आग्रह गरेँ भने यो चाहिँ अहिले चाहिँ नि जो जो चाहिँ नि तपाईँको चाहिँ नि यो फ्यार फ्यार गरिरहेछन्, नाम चाहियो भने दिउँला, दायरामा ल्याउनु पर्यो। सबैभन्दा पहिले के गर्नु पर्यो भने यो लाजावादी पार्टी जुन छ नि हो, यिनकै पनि तपाईँको चाहिँ केही माननीयहरूलाई र केही केन्द्रीय सदस्यहरू र चाहिँ नि पार्टीमा आबद्ध नहुने तर चाहिँ तपाईँको चाहिँ लाजावादीको चाहिँ तपाईँको चाहिँ नाम लिएर चाहिँ गर्नेहरूको पनि सम्पत्ति शुद्धिकरण चाहिँ किन नगर्ने, म त्यहाँबाट सुरु गरेर भनिरहेको छु। त्यस पछाडि चाहिँ आउने नि क्रमशः चाहिँ को को छन् त्यति त गर्न सकिन्छ होला नि त। त्यो नगर्ने अनि खालि चाहिँ तपाईँको चाहिँ आकाश पाताल जोडिएको छ, तातो नछारेको चाहिँ जनतालाई चाहिँ तपाईँको चाहिँ फुटी कौडीको सेवा सुविधा छैन, गफै मात्रै हानेको छ, गफै मात्रै हानेको छ, यो पाराले चल्दैन नि त,
जस्तो तपाईँले भन्नुभयो गफे लायो, राजावादी लाजावादी जे भने पनि गफ लायो, 23 गते सिंहासनमा राख्न सक्दैन राजालाई, तैपनि यिनीहरूले भनिहिँड्ने भनेका छन्। फ्याट्ट लाएर सिंहासनमा त्यही दिन राखिदियो भने के गर्नुहुन्छ तपाईँ?
होइन नि। त्यो मलाई चाहिँ विश्वास छैन है। बरु चाहिँ नि तपाईँको चाहिँ नि एउटा बृहत नेपाली शब्दकोशमा बेस्या भन्ने शब्द छ। यो मैले कुनै महिलाप्रति चाहिँ मैले लक्षित गरेर भने होइन, महिलाभन्दा पनि खासै आइमाई हो कि भन्नुपर्ने। अब पुरातन भइन्छ यहाँ त चाहिँ तपाईँको चाहिँ गाई डोर्याउनेलाई चाहिँ पाखे, कुकुर डोर्याउनेलाई चाहिँ भिआइपी भन्ने एउटा जुन छ नि त, अमृत समानको चाहिँ तपाईँको चाहिँ मोही खानेलाई चाहिँ पाखे, पोइजन समानको चाहिँ कोका कोला लगायतका चाहिँ जुन पेय पदार्थ छन् नि त्यो खाने चाहिँ स्ट्यान्डर्ड भन्ने चाहिँ एउटा जुन गलत भाष्य खडा गरिएको छ, हाम्रो नेपाली भाषालाई पनि तपाईँको चाहिँ गम्भीर चाहिँ तपाईँको आघात पुग्ने गरी नारी भनेको छ, के भनेको छ, के हो यो? म्याडम भनिदिनु पर्ने अरे अहिले त अदालतमा गएर कुनै पनि तपाईँको चाहिँ के छ भने आइमाई कर्मचारीलाई तपाईँको चाहिँ दिदी बहिनी आदि इत्यादि भन्ने शब्दले प्रयोग गर्न पाइँदैन। निजको चाहिँ तपाईँको चाहिँ जस्तो अधिकृत पनि हुन्छन् होइन, उपसचिव सदस्य के के हुन्छन् नि त्यहाँ, खरदार नासु, त्यसले पनि बोलाउन नपाउने, म्याडम नै भनिदिनु पर्ने रे। म्याडम भनेको के हो थाहा छ? म्याडम भनेको चाहिँ युरोपतिर के हुन्छ भने जसले चाहिँ पेसा नै बेस्या बनाउँछ नि हो, त्यो वेश्यालाई चाहिँ तपाईँको म्याडम भन्ने चलन छ। आइमाई भनेको चाहिँ के भने आई भनेको आमा समान भयो, माई भनेको चाहिँ तपाईँको देवी, देवी समानको चाहिँ के छ भने आमा भनेर चाहिँ सम्मान गर्ने शब्द हो त्यो। अब त्यसलाई नै तपाईँको चाहिँ अपव्याख्या गरेका छन् भनेपछि त्यो जुन मैले त्यो वेश्या भन्ने शब्द प्रयोग गरेँ नि, यहाँ नारी मात्रै होइन, महिला मात्रै होइन, आइमाई मात्रै होइन है, पुरुष पनि छन् वेश्या, महिला पनि छन्, अहिले त तेस्रो लिङ्गी भन्नुपर्छ अरे छन्। बरु यिनीहरूका कुरा पत्याउनु है, त्यहाँ बरु विश्वास गर्न सक्ने आधार मैले धेरै देख्छु। यी लाजावादीका कुराहरू पत्याउनु भयो भने तपाईँको पनि भयभरको चाहिँ अहिलेसम्मको चाहिँ यो जुन नलेज छ नि त्यो पनि जाला।
राजावादीको कुरा पत्याउँदै।
लाजावादीको राजा आफै राजावादी होइन नि, कहाँको चाहिँ नि यिनीहरू राजावादी अरे?
राजा त आफू राजावादी हुने कुरा भएन नि, राजाको यो राजा आउनुपर्छ, राजाको सिद्धान्त चाहिन्छ भनेर हिँड्ने पो राजावादी भयो त।
होइन होइन नि, त्यो हुँदै होइन। राजा कहिले पनि आफै चाहिँ नि तपाईँको चाहिँ के छ भने राजावादी होइनन् भने अरू कसरी राजावादी हुन्छन्?
राजा त राजा भइहाल्यो नि, कसरी कुनै वादी हुँदै हुँदैन नि।
हो त्यही त भनिरहेको छु त। अनि राजा नै राजावादी होइन भने यी भुइँफुट्टाहरू चाहिँ यो के गरिरह्यो?
भनेपछि यो राजावादीहरूले गफ मात्रै लाए, 23 गते राजा फर्किने कुनै सम्भावना छैन, स्पष्ट पारिदिनुहोस् है।
होइन, मान्छे जाँचिन्छ कामैमा, कामै हो जाँचको कसी कुरा हाँक्न त के हो र कति हाँक्छन् बसी बसी, यिनीहरूको काम त्यति नै हो। मान्नुहोस् तपाईँ, मैले
राजा चाहिँ फर्किन्छ, फर्किन चाहिँ।
होइन राजा फर्किन्छ भन्ने तपाईँलाई मैले प्रश्न भनिदिन्छु होइन। राजा त्यसरी चाहिँ नि तोडफोड गरेर नारा जुलुस अघि तपाईँले भन्नुभयो नि, केही दिन चाहिँ नि अलिकति राजाले चाहिँ डाङ्गाडुङ्गा पारेर यताउति गरेर नारायण चाहिँ प्रवेश गर्ने भन्ने जुन कुरा गर्नुभयो नि, त्यस्तो हुन्न नि। मैले चाहिँ तपाईँलाई प्रश्न भनिदिन्छु, राजा सहमति होइन, त्यो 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 हिसाबले आउने हो नि त, सहमति सहकार्य। अनि
सहमति कोसँग गर्ने? राजा आफै छन्।
होइन, जस्तो तपाईँलाई म भनिदिन्छु, हिजोका दिनमा यो जस्तो आज सदनको मैले अघि प्रसङ्ग उठाएको थिएँ नि, त्यो कसरी यस्तो भयो भन्ने कुरो भएको छ नि त, कर्मचारीहरूले गडबड गरे भनेर चाहिँ त्यहाँ एकजना हाकिम पाण्डेको नाम पनि त्यहाँ मुस्दै थिए। यी अर्को चाहिँ नि खराब चाहिँ झुन्ड छ यहाँ सदनमा। सदन भनेको के हो त्यो पनि थाहा छैन कतिपयलाई है। यिनीहरूले के गरे भन्नुहुन्छ भने यो जैसा गुरु वैसा ही चेला दोनों ही नरकमा ठेलम ठेला भन्ने एउटा चाहिँ हिन्दी उखान छ नि। यी पशुहरूलाई पशु नै भन्नुपर्छ, किन भन्दाखेरि आफूले केही गर्न नसक्ने, अरूले चाहिँ दिएको चारा खानेहरू जसले खाएका छन् उनीहरूलाई मात्रै भने है मैले, सबैलाई त भन्न मिल्दैन नि त, निर्दोषलाई त भन्न मिल्दैन। हिजो 12 बुँदे चाहिँ दिल्लीमा चाहिँ सम्झौता गर्दाखेरि त्यो एउटै चाहिँ डुँडमा खोले खाएको थियो नि त यिनीहरूले। त्यहाँ के लेखे भन्दाखेरि निरङ्कुश राजतन्त्रको अन्त्य गरिनेछ भन्ने एउटा बुँदा त्यहाँ थियो कि। अनि त्यो सूचना यहाँ सेनाले पनि थाहा पायो। थाहा पाइसके पछाडि चाहिँ त्यहाँ संवाद भयो कि दलका ती नेताहरूसँग, तपाईँहरूले के यो निरङ्कुश राजतन्त्र भनेको सक्रिय राजतन्त्र मात्रै चाहिँ हटाउने भन्न खोजेको कि राज संस्था पुरै चाहिँ तपाईँको चाहिँ हटाउने भन्ने यो तपाईँहरूको हामीले कसरी बुझौँ भन्दाखेरि ए होइन जर साहब, यो सक्रिय राजतन्त्र जुन छ त्यो मात्रै हटाउने, राज संस्था चाहिँ हटाउने भने होइन भनेर चाहिँ सबै नेताहरूले बोलेका छन्। यो कुरो चाहिँ भेरिफाई गर्नुपर्छ भने त्यति बेलाका को को थिए चाहिँ जर साहबहरू, सेनापति होइन, यिनीहरूलाई चाहिँ तपाईँले चाहिँ अन्तर्वार्ता लिनुहोस् न, यी कुरा त सतहमै आएका छन्। अब अहिले चाहिँ के छ भन्दाखेरि त्यो कार्यान्वयन गर्ने चाहिँ पढ्ने यिनीहरूलाई फुर्सद हुँदैन। जस्तै एउटा सानो उदाहरण दिन्छु, भारतबाट जस्तो नेपालमा चाहिँ त्यो विद्युत यो सबै चाहिँ दलको घोषणापत्र हेर्नुहोस्, विद्युतलाई के गर्ने 5 वर्षभित्रमा 10 वर्षभित्र के के भनेको थियो नि त 48देखि, यिनीहरू त केही गर्नै पर्दैन थियो कि। वार्षिक चाहिँ जम्मा 100 मेगावाट मात्रै उत्पादन गरे भए तपाईँको 3700 मेगावाट त उत्पादन हुने रहेछ नि त, हामीलाई त छेलो खेलो पुग्थ्यो। अनि इन्डियाबाट यता नेपाल चाहिँ जुन विद्युत खरिद सम्झौता छ नि त, केपी शर्मा ओली अघिल्लोपल्ट चाहिँ प्रधानमन्त्री हुँदाखेरि दिल्लीमा गएको थिए होइन, अनि त्यो सम्झौतामा विद्युतको चाहिँ त्यो होइन लेनादेनामा सम्झौता गर्नु पऱ्यो नि त, 6 महिना हामीले आयात गर्नुपर्ने। अनि त्यो मुजफ्फरपुर ढल्केबर जुन प्रसारण लाइन त्यो जुन छ नि त्यो लाइनको भाडा बापत चाहिँ तपाईँको चाहिँ पढ्दै नपढिकन दस्तखत गर्दै ओलीले, र 56 करोड रुपियाँ प्रत्येक वर्ष हामीलाई घाटा भएको छ। पढ्ने चलन छैन, किनभने पढ्नका लागि त चाहिँ तपाईँको चाहिँ नि त्यो किसिमको दिमाग हुनु पऱ्यो नि त, त्यो किसिमको दक्षता हुनु पऱ्यो, त्यो किसिमको योग्यता हुनु पऱ्यो नि त, त्यो त छैन केही पनि। अनि अहिले पनि भएको सदनमा त्यति नै हो, पढ्ने बानी छैन, ठिकै त होला भने। अनि त्यहाँ चाहिँ के भयो भन्दाखेरि बाहेक भन्ने चाहिँ थपिदियो कि यिनीहरूले जसरी चाहिँ तपाईँको सक्रिय राजतन्त्र भन्ने ठाउँमा त्यो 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 हटाइदियो नि त त्यो। अनि राजतन्त्रको चाहिँ राजतन्त्र मात्रै राखे, राजतन्त्रको अन्त्य गरिनेछ भनेर चाहिँ गर्दाखेरि चाहिँ पशुहरूले चाहिँ टेबल ठोके होइनन्। तपाईँको कतिसम्म चाहिँ यिनीहरू त यो हदसम्म चाहिँ अपराध गर्छन् भन्ने त मैले कल्पना पनि गरेको थिइनँ। एकजना अपराधी मरेर गयो होइन, सुभाष नेमाङ भन्ने, र अर्को अपराधी जिउँदैछ। यो त चाहिँ तपाईँको अन्य यो मैले आरोप लगाएँ है, यो त अहिले चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि कङ्ग्रेस एमालेकै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि नेताहरूले सदनमा बोलिराख्नु भएको छ है, उहाँहरूप्रति मेरो उच्च सम्मान छ जसले सत्य कुरो बोलिराख्नु भएको छ। यो धर्मनिरपेक्षता भन्ने कुरो त्यति बेला चाहिँ नि तपाईँले बुझ्नु भएको छ, यो एउटा नियम हुन्छ है, जस्तो संसारको जुनसुकै चाहिँ संसदीय अभ्यासमा होइन यो सभामुख भन्ने पद हुन्छ नि, सभामुख चाहिँ कस्तो हुन्छ भने अरू सबै चाहिँ मन्त्री परिषद चाहिँ तपाईँको चाहिँ भइसके पनि सदनका सदस्यहरूको चाहिँ त्यो सकिए पनि सभामुख उपसभामुख चाहिँ बहालै हुन्छन् कि। अनि संसद पुनर्स्थापना भनिसके पछाडि के गरियो भन्दाखेरि तारानाथ राणाभाट हुनुहुन्थ्यो नि त त्यति बेला सभामुख होइन, उहाँ नै सभामुखको टेबलमा बस्नु, उहाँलाई राखिएन। किन राखिएन? म तारानाथ राणाभाटजीको चाहिँ म नम्बर दिन्छु तपाईँलाई, यहीँ मासतिर बस्नुहुन्छ, त्यो जहाँ बाँसबारी छाला जुत्ता कारखाना थियो नि त। अनि केही भुइँफुट्टाहरू के भन्छन् भने छाला जुत्ता कारखाना हटाएर हामीले के नराम्रो गऱ्यौँ, त्यो जुत्ता सिलाउने ठाउँमा मुटु सिलाउने चाहिँ अस्पताल बनायौँ भन्छन्, त्यो जुत्ता कारखाना पनि चलाउँदै गर्ने, अनि यत्रो चाहिँ तपाईँको चाहिँ जग्गा खाली छन् होइन, अनि त्यहाँ अस्पताल बनाउँदाखेरि त के बिग्रिन्थ्यो? बिग्रिँदैन थियो नि त। त्यही तपाईँको टिचिङ अस्पतालमै एउटा चाहिँ तपाईँको चाहिँ वार्ड खडा गरेर मुटुको चाहिँ गर्दा भइहाल्थ्यो। हो, त्यही अस्पतालदेखि थोरै उत्तरतर्फ नारायणथान जाँदाखेरि बाटोदेखि देब्रेपट्टि छ, नम्बर मलाई कण्ठै छ उहाँको। उहाँलाई चाहिँ एउटा प्रस्ताव आयो, सुन्नुहोस् अब, हेर राणाभाट, यो कुरो त मैले बोल्नुपर्छ, हेर राणाभाट तिमी सभामुख छौ, रोल क्रमले चाहिँ तिमीलाई चाहिँ प्राइम मिनिस्टर पनि हामी बनाइदिन्छौँ, अनि त्यो प्राइम मिनिस्टर तिमीलाई बनाइदिइसकेपछि र सभामुखको कुर्सीमा बसेपछि एउटा सहयोग गर्नुपर्छ है, के कुरो भनेर उनले चाहिँ भने। राणाभाटलाई चाहिँ नि के भन्यो भने यो घोषणा गर भन्यो कि सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता जो 12 बुँदेमा थिएन। अनि त्यो विशेष चाहिँ युरोपियन युनियनले नै भने हो है, युनियनका चाहिँ प्रतिनिधिमण्डलले। तारानाथ राणाभाटले चाहिँ नि त्यसलाई ठाडै अस्वीकार गरे, मबाट यो चाहिँ कुकर्म हुँदैन, मैले मेरो मातृभूमिलाई म चाहिँ धोका दिन सक्दिनँ, यो भनेको त सिधै मातृभूमिप्रतिको बलात्कार हो नि, त्यो म कहाँ गर्न सक्छु भनेर इमान राख्ने व्यक्ति राणाभाट जिउँदै हुनुहुन्छ। अनि ए नमान्ने, एउटा काम गर्ने त राणाभाट, जब चाहिँ नि यो माटो इँटाको घरमा बसेर छौ, तिमीलाई सुनै सुनको इँटाको महलै हामी चाहिँ गिफ्ट दिन्छौँ नि त, चाहिएन मलाई, ठाडै इन्कार गरे हुन् राणाभाटले। र राणाभाटबाट काम नहुने भइसके पछाडि उनीहरू त चाहिँ लोभी पापीहरूको चाहिँ झुन्ड खोज्छन् नि त। अनि 40-44 हजार रुपियाँ चाहिँ अस्पतालमा चाहिँ तपाईँको बिल तिर्न नसकेर चाहिँ बन्धक बसेको कृष्ण सिटौला, जो चाहिँ प्रचण्डको सवारी मन्त्री, एयरपोर्टबाट चाहिँ बालुवाटार लाने त उही हो नि त गृहमन्त्रीको हैसियतमा। अनि यो मान्छेलाई र तपाईँको चाहिँ के भयो भन्दाखेरि सुभाष नेमाङलाई सर्लक्कसँगले के गरियो भनेदेखि एक ठाउँमा कतै बोलाइयो, बोलाइसके पछाडि चाहिँ ल तैँले प्रस्ताव लाने, सिलौटा तैँले प्रस्ताव लाने है, अनि ए सुचने तैँले घोषणा गर, त्यो बापत तँलाई के कति चाहियो, त्यो हो नि त। लोभी पापीहरू ती बिक्री भए। अनि पुनर्स्थापित चाहिँ तपाईँको चाहिँ सदनमा सभामुखको ठाउँमा त ढ्याक्क को आयो भन्दाखेरि त सुचने पो आएर बस्यो ढ्याक्क। अनि सबै पहिले नै सेटिङ थियो, यो गिरिजालाई पनि थाहा थिएन, माकुनेलाई पनि थाहा थिएन, कुनैलाई पनि थाहा थिएन। अनि त्यो थाहा नभइसके पछाडि के भन्दा उसले त अब पढ्ने हो नि त, सबै चाहिँ नि ए तरिका खैराकोट लाएर गएका छन् है, अब फेरि पनि लुट्न पाइने भयो, मातृभूमिलाई बलात्कार गर्न पाइयो भन्ने चाहिँ उद्देश्यले गएको हुन् नि त्यहाँ। तपाईँको चाहिँ नि थोरै चाहिँ देश र जनताको चाहिँ पक्षमा चाहिँ नि गएको हुन् र होइन नि त। अनि जब चाहिँ पढ्न थाल्यो सूचनाले, यता सेटिङ मिलाएको थियो सिलौटाले, अनि यो जुन गर्नै नहुने घोषणा जुन छ नि त त्यो गरिदिइसके पछाडि पहिलो चाहिँ टेबल ठोक्ने सिटौला एन्ड कम्पनी 15 मिनटसम्म उता सूचनाले चाहिँ भटभट्याएको भटभट्याइ छ, के भनौँ नि थाहा छैन कसैलाई, निस्केपछि पो खोइ यो थाहै छैन हामीलाई भनेर त अहिले त धेरैले बोलिरहेको छन् नि त। भने यो सम्मका चाहिँ नि नालायकहरू नेपालको राजनीतिमा हाबी भए, समस्या त्यहाँ पऱ्यो। अनि जो चाहिँ नि होइन म मेरो चाहिँ राष्ट्रलाई धोका दिन्न भन्ने राणाभाटहरूको चाहिँ नि राजनीति ओह्रालो लाग्यो हो नि त। हामीले बुझाएको छौँ नि यो कुरो, समस्या त्यहाँ हो कि मुख्य समस्या चाहिँ।
अब
अनि तपाईँ भन्नुहुन्छ अनि राजा आदि इत्यादि यिनीहरू चाहिँ जुन बोलिरहेछन् नि, यिनीहरूको त चाहिँ तपाईँको मैले नामै सार्वजनिक गरिदिउँ भनेर पहिले पनि एकपल्ट त गरिदिएको थिएँ होइन। मैले चाहिँ नि त्यो जुन अघि मैले भने यहाँलाई त्यो जुन चाहिँ नि कसले कति कति बुझिलिए नि, अनि त्यो आधिकारिक चाहिँ तपाईँको सार्वजनिक भए पछाडि म तपाईँलाई प्रत्येक व्यक्तिको को कस्तो चरित्रको हो भन्ने कुरो त म सबै भनिदिन्छु यी लाजावादीहरूको।
तपाईँसँग त्यो सबै प्रमाण छ?
अहिले मै हो त, मैले लगेर चाहिँ दिएको छु नि क्यास, कसैले पठाइदिएको
तपाईँ मार्फत।
मार्फत
तपाईँले चाहिँ किन दिनुभयो त्यसो भए?
होइन। अब गरिरहेका थिएन काम, होला त नि भन्ने भयो नि त। स्वास्नीको पेटीकोट किन नबज्दैन प्रयोग गर्दा छन् फटाहा प्रसादहरू। अनि त्यो मलाई त हाँस उठेको। त्यही भएर चाहिँ यी लाजावादीहरूलाई मैले प्रेस विज्ञप्ति जारी गरेर बहिष्कार गर है भनिदिएँ त्यो कुरो। र तपाईँले अघि जुन भन्नुभयो हाँगा हुङ्गा डाङ्गा डुङ्गा राजाले गरेर नारायण हिटी प्रवेश गर्ने कि भन्नु, त्यो होइन नि। जस्तो पोखराबाट फिर्ती सवारी हुँदाखेरि त्यत्रो 13-14 किलोमिटर लामो चाहिँ जुन जनमानस चाहिँ उपस्थित तपाईँले देख्नुभयो नि त, यो त कुनै एआइसिआईबाट चाहिँ बनाएको होइन नि। अब सर्लक्कसँगले चाहिँ त्यहाँ सरकार कति डराएको रहेछ थाहा छ? पुरै चाहिँ तपाईँको चाहिँ प्रहरीका चाहिँ प्रमुखलाई फोन गरेर त्यो शीतल निवास छ नि, निर्मल निवासदेखि त थोरै हो नि त तलतिर, अनि बालुवाटार। त्यो भए हुनाले मैले चाहिँ के भन्छु भने जनताले नि अब चाहिँ त्यो किसिमको चाहिँ नि अब त्यो गऱ्यो भनेदेखि त त्यो छुट्टै पाटो भयो, स्वतस्फूर्त त फरक हुन्छ नि त। र मलाई जहाँसम्म लाग्छ राजाले चाहिँ सल्लाह समझदारी अन्तर्गतै चाहिँ यो व्यवस्थापनको चाहिँ भूमिका निर्वाह हुन्छ कि भन्ने चाहिँ त्यो मेरो त्यतापट्टि चाहिँ विश्वास छ। किनभने हत्या हिंसा आगजनी तोडफोड यो मुलुकले धेरै भयो र जुन देशमा चाहिँ तपाईँको दैनिक रूपमा चाहिँ नि हडताल बन्द, आगजनी तोडफोड, त यो किसिमको चाहिँ नि तपाईँको चाहिँ नि वातावरण जुन राष्ट्रमा हुन्छ त्यो राष्ट्र कहिले पनि तपाईँको चाहिँ के छ भने समृद्धिको मार्गमा अगाडि बढ्दैन नि त। अस्ति चाहिँ एउटा लाजावादीहरूको कार्यक्रम भएर छ, एउटाले चाहिँ बोल्न पाइनँ भनेर चित्त दुखाएछ, मलाई फोन गरेको थियो, ए खनालजी तपाईँ कहाँ? म त घरमै छु। ए यो कार्यक्रममा किन नआउनु भयो तपाईँ? लाजावादीहरूको कार्यक्रममा आएर के गर्नु? म त्यो समयमा त बरु चाहिँ नि एउटा चाहिँ पुस्तकको 2-4 पेज भए पनि पढ्छु नि त। ए हेर्नु न, म त्यत्रो वर्षदेखि लागेको, मलाई त बोल्नै दिएनन् भनेर। तिमी कति वर्षदेखि लाग्यो उसँग के सरोकार? थपक्क त्यो जसले चाहिँ कार्यक्रम सञ्चालन गरेको छ उसका गोजीमा 2-5 हजार पैसा हालिदिए भए त तिमीलाई मञ्चमा पनि राख्थ्यो, बोल्न पनि दिइहाल्थ्यो नि। बानी थाहा छैन अहिलेसम्म। त्यो त हो। अनि किन अनि फुटी कौडी दिएन होला, अनि कहाँबाट तिमीलाई त्यहाँ मञ्चमा राख्छ र त्यहाँदेखि स्टेजमा बोल्न लाउँछ? लाउँदैन नि। त्यो त हो भने यो किसिमका चाहिँ तपाईँको ठगवादीहरू, अनि यिनीहरूलाई म राष्ट्रता पक्षधर भन्छु र राजा आयो भने सबैभन्दा चाहिँ बढी समस्या यो समूहलाई छ, यो समूहलाई छ कि
भनेपछि यिनीहरू राजा ल्याउन चाहँदैनन्।
भित्री मनले चाहँदैनन्, चाहँदै चाहँदैनन् नि
राजा ल्याउन चाहने को?
नेपाली जनता, नेपाली जनता,
तपाईँ? नेपाली जनता भन्नाले
आम नेपाली जनता।
पार्टीका सदस्यले त ल्याउँदैनन् नि।
पार्टीका सदस्यहरूले त चाहिँ तपाईँको चाहिँ सदस्यतै चाहिँ कतिपयले चाहिँ अहिले सामाजिक सञ्जालमा
नेपाली जनता मात्र मतलब स्वतन्त्र नेपाली जनता।
होइन यस्तो छ, दलहरूबाट दलहरू पनि पहिरो जाँदैछ नि, हेर्दै जानु न, अब दलहरू पनि पहिरो जाँदैछ,
कसरी?
आउँछ नि असन्तुष्टि त चरम। ए बाबा, सहने पनि एउटा निश्चित चाहिँ तपाईँको चाहिँ के हुन्छ भने एउटा समय हुन्छ कि हरेक कुरोको एउटा चाहिँ नि बाउन्ड्री हुन्छ नि त, कति सहने, कति सहने, कति सहने।
अब दल फुटेर राजावादीमा आउँदैछन्।
होइन, राजावादीको कुरा नगर्नुहोस् न, राष्ट्रको पक्षमा भन्नुहोस् न। र अहिले मैले चाहिँ यो भनिरहँदाखेरि के के झोलेहरू, झोले मैले आरोप लगाएको होइन है, स्वयं चाहिँ पार्टी अध्यक्षले नि झोले भने हो नि त, आरोप त मैले लगाएको होइन। अब यति हाँस उठ्छ मलाई, यी बिचरा झोले हुँ भनेर गर्व गर्दै हिँडेका छन् नि, सबैले फेरि गरेका छैनन् है। कमसेकम एकपल्ट बृहत नेपाली शब्दकोश हेर्दा भए त हुन्थ्यो। अविवेकी व्यक्तिलाई चाहिँ झोले भनिन्छ भन्ने त्यो एउटा छ के त्यहाँ। अब अविवेकी बनाउँदा पनि हो म अविवेकी नै हुँ भन्दै हिँड्छन् भने त्यो झुन्डले त कि जेसुकै गर, मलाई के सरोकार। जो चाहिँ विवेकी छन्, स्वविवेकी छन् होइन, जोसँग चाहिँ तपाईँ निर्णय गर्ने क्षमता छ, ती व्यक्तिहरू त राष्ट्रको पक्षमा आउँछन्, किनभने उनीहरू त बुझिया छन्। अविवेकी होइन नि त, विवेकीले त बुझिया छ नि त। राष्ट्र रह्यो भने मात्र हाम्रो चाहिँ पार्टीको पनि अस्तित्व रहन्छ होइन। राष्ट्र देश भनेको त सिङ्गो घर हो नि त नेपाली जनताको, होइन र? अनि दल भनेको त के हो, यस्तै कोठा त हो नि। अनि यो घरै गमने गुरुङ लड्यो भने यो कोठाको चाहिँ अवस्था के हुन्छ? विवेकीले त त्यो बुझ्छ नि। हो, त्यो भए हुनाले हरेक दलबाट चाहिँ नि तपाईँको चाहिँ नि मानिसहरू चाहिँ हरेक दलका समर्थकहरू आउँछन्।
हस् त टेलिभिजन समय दिनु त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।